आज म तपाईहरुलाई पेट दुखेको बेलामा गर्ने योगा लिएर आएको छु। यो अर्धमत्स्येन्द्र आसना हो, यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी यो बाला आसना पनि प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि राम्रो हुन्छ। त्यसै गरी फेरि तपाईहरुले डाउनवर्ड फेसिङ डग अथवा अधोमुख स्वान आसन पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले मण्डुक आसना गर्न सक्नुहुनेछ। पेट दुखेको बेलामा गर्ने यो एकदमै राम्रो योगासना हो। त्यसपछि फेरि तपाईहरुले पश्चिमोत्तासन गर्न सक्नुहुनेछ। यो पनि पेटको मसाजको लागि एकदमै राम्रो र उत्कृष्ट योगासना रहेको छ। तपाईहरुले यसलाई पनि गर्नुहोला। त्यसपछि उष्ट्रासन अथवा क्यामल पोज पनि गर्न सक्नुहुनेछ। बिस्तारै तपाईहरुले धनुर्वक्र आसना, यो पनि पेटको मसाजको लागि एकदमै राम्रो हुन्छ। तपाईहरुले यसलाई पनि तपाईको योगा रुटिनमा समावेश गर्नुहोला। यो ब्रिज पोज अथवा सेतुबन्ध आसना भनिन्छ यसलाई। त्यसै गरेर फेरि तपाईहरुले यो चाहिँ पवनमुक्त आसना पनि गर्न सक्नुहुन्छ, सुप्त वक्र आसना पनि गर्न सक्नुहुन्छ। यो पनि पेटको लागि मसाज हुन्छ। यो बेली ब्रेदिङ अथवा डायफ्रामिक ब्रेदिङ पनि एकदमै राम्रो हुन्छ पेटको लागि। र नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै यो शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई एउटा पेट दुखेको बेलामा गर्ने विभिन्न प्रकारका योगासनाहरू लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईँहरूले मैले भिडियो हाल्दा बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन मिल्छ र तपाईँहरूले त्यसबाट भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। पेट दुख्ने विभिन्न प्रकारको रिजनहरू हुनसक्छ। सबैभन्दा खानामा अपच भयो भने, हाम्रो शरीरमा चाहिँ पित्तको मात्रा चाहिँ गडबडी भयो भने, त्यस्तै गरेर फेरि डायरिया भयो भने, त्यसपछि कोही बेला चाहिँ तपाईँहरूको ग्यास्ट्रिक बढ्यो भने, कन्स्टिपेसन भयो भने, तल्लो अथवा ठुलो आन्द्रामा चाहिँ कुनै समस्या भयो भने, विभिन्न प्रकारको कारणले गर्दा चाहिँ अल्सर भयो भने, विभिन्न कारणले गर्दा चाहिँ एकदमै पेट दुख्ने गर्छ। तपाईँहरूले सबभन्दा पहिला पेट के कारणले दुख्छ भन्ने कुरा पत्ता लगाउनु होला। महिलाहरूलाई चाहिँ अरू कारणले पनि दुख्न सक्छ। सबभन्दा पहिला रिजनहरू पत्ता लगाउनुहोस्, त्यसपछि फेरि बल्ल योगासनातर्फ केन्द्रित गर्नुहोला। र आजको भनेको टोटल्ली भनेको चाहिँ नर्मल्ली चाहिँ पेट दुखेको बेलामा चाहिँ के कस्ता योगासनाहरू गर्नुपर्छ र त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ कसरी राम्रो दिन्छ, फाइदा दिन्छ भन्ने बारेमा फोकस रहेको छ। र तपाईँले खानामा चाहिँ स्पेसल्ली यो त्रिफला चूर्ण खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि जिरा पनि पेटको लागि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि तपाईँहरूले काल जिरालाई कुटेर बिरेनुनमा ढुटो बनाएर पनि पिउन सक्नुहुनेछ। यसले पनि पेटको लागि, ग्यास्ट्रिकको लागि एकदमै राम्रो हुने गर्छ। नर्मली चाहिँ हामीलाई अलिअलि पेट दुख्यो भने चाहिँ ग्यास्ट्रिकको लागि दुख्यो भन्ने चलन छ हाम्रो नेपालमा, तर यो धेरैलाई हुने बिमार हो। पेट चाहिँ धेरै मानिसहरूको अपसेट भइरहेको हुन्छ। अब पहिलो आसनामा चाहिँ तपाईँहरूले अर्धमत्स्येन्द्र आसना गर्न सक्नुहुन्छ। त्यसको लागि एउटा खुट्टा चाहिँ पेरिनियम एरियामा राख्नुहोस्, अर्को खुट्टालाई चाहिँ निभन्दा उता पछाडि राखिदिनुहोस् र एउटा हुक गरिदिनुहोस्, अर्को पनि अर्को साइडतिर गएर अड्काइदिनुहोस् र सास नर्मल सासमा चाहिँ गर्नुहोला र बिस्तारै सास लिँदै चाहिँ अगाडि अब अर्को पोजिसनमा आउनुहोला र फेरि चाहिँ अर्को साइडमा चाहिँ सिमिलरली काउन्टर पोज गर्न सक्नुहुनेछ। यसले चाहिँ पेटको मसाजको लागि र ट्विस्टको लागि चाहिँ एकदमै राम्रो भूमिका खेलेको हुन्छ। तपाईँले यसलाई पनि पेट दुखेको बेलामा चाहिँ गर्न सक्नुहुनेछ। यो पनि एउटा उत्कृष्ट योगासनामा रहेको छ। बिस्तारै सास लिँदै चाहिँ पहिलाको अवस्थामा आउनुहोस्, रिलिज गरिदिनुहोस् र बिस्तारै अब अर्को योगासनामा चाहिँ तपाईँहरूले बाला आसना गर्न सक्नुहुनेछ। यसलाई चाइल्ड पोज पनि भनिन्छ। बच्चाहरू जस्तै सानोमा सुत्छन् त्यही आसना हो यो। यो आसना पनि तपाईँहरूको लागि एकदमै राम्रो हुने गर्छ। उत्कृष्ट योगासना हो। नर्मल सासमा गरिदिनु होला। यदि तपाईँहरूको नाक टालिएको अवस्था छ भने टाउको एरियामा चाहिँ सिरानी राखेर पनि गर्न सक्नुहुन्छ। त्यसरी गऱ्यो भने तपाईँको लागि सजिलो पनि हुनसक्छ। नाक बन्द भएको बेलामा, साइनसको प्रब्लम भएको बेलामा चाहिँ पेट दुखेको अवस्था छ भने। र बिस्तारै यो आसनाले चाहिँ तपाईँहरूको प्यारासिम्पथेटिक नर्भस सिस्टमलाई पनि एकदमै राम्रो सहयोग पुर्याइरहेको हुन्छ। बिस्तारै फेरि तपाईँहरू अधोमुख स्वान आसना, कुकुर चाहिँ टाउको अगाडि झुकेको योगासना हो। यो पहिलाका योगीहरूले कुकुरको पोजिसन देखेर पत्ता लगाउनु भएको यो योगासना हो। यो पनि हाम्रो ब्रेनको लागि, हाम्रो चाहिँ पेटको लागि चाहिँ मसाजको लागि चाहिँ राम्रो आसनामा पर्दछ। र बिस्तारै तपाईँ मण्डुक आसना गर्न सक्नुहुन्छ। वज्रासनमा बस्नुहोस्, पहिला दाहिने हात पछि देब्रे हात राख्नुहोस् र बिस्तारै सास फाल्दै अगाडि झुक्नुहोस्।
र ठ्याक्क अगाडि हेर्नुहोला। यो चाहिँ पेटको लागि चाहिँ एकदम राम्रो हुन्छ। तुस हुन्छ नि, तुस, गोला, गानो गोला भनिन्छ नि, यो सबैको लागि। र नाभि चक्र स्पेसल्ली कोही कोही बेला चाहिँ हाम्रो नाइटो तल खिस्कियो भने पनि हाम्रो दुख्ने गर्छ, त्यसको लागि पनि यो एकदमै राम्रो योगासनमा रहेको छ। स्पेसल्ली हाम्रो मणिपुर चक्र एक्टिभेट गर्नको लागि तपाईँ यसलाई पनि कहिले दाहिने कहिले देब्रे चेन्ज गरेर कहिले मुड्की राखेर पनि गर्न सक्नुहुनेछ। र अब बिस्तारै तपाईँहरूले अगाडि अर्को योगासनामा चाहिँ पहिला दण्डासनमा जानुहोस्, ढाड सिधा गराइदिनुहोस्, खुट्टा सिधा गराइदिनुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस् र केही 10 सेकेन्ड 15 सेकेन्डसम्म चाहिँ यो आसनामा बस्नुहोस् र बिस्तारै सास लिँदै चाहिँ पहिलाको अवस्थामा अथवा दण्डासनमा फिर्ता आउनुहोला। यसले पनि हाम्रो पेटको मसाजको लागि र हाम्रो डाइजेस्टिभ सिस्टमको लागि र पेट दुखेको बेलामा चाहिँ एकदमै उत्कृष्ट योगासनामा पर्दछ। यो पनि तपाईँले यसलाई पनि आफ्नो योगामा समावेश गर्न सक्नुहुनेछ। यसले चाहिँ स्पेसल्ली let's go अथवा वैराग्य भाव चाहिँ इम्प्रुभमेन्ट गर्ने गर्छ। अगाडि झुक्ने सम्पूर्ण आसनाहरूले चाहिँ हामी समर्पित भएको यो मदर अर्थमा भन्ने अर्थ लाग्छ र पछाडि झुक्ने आसनाहरू चाहिँ कन्फिडेन्स लेभल बढाउनको लागि पनि राम्रा हुन्छन्। बिस्तारै सास लिँदै 1 2 3 गर्नुहोस् र नर्मल सासमा 1 2 3 4 5 6 7 8 9 10 गर्दै बिस्तारै फेरि सास फाल्दै चाहिँ अगाडि आउनुहोला। र अब बिस्तारै तपाईँहरू सुतेर गर्ने आसनामा चाहिँ मकर आसनामा गएर रिल्याक्स गर्न सक्नुहुन्छ। दुईवटा बुढी औँठा जोडिदिनुहोस् र खुट्टालाई दायाँ र बायाँतिर फर्काइदिनुहोस्। हातको चाहिँ सिरानी जस्तो बनाएर चेपु राखिदिनुहोस्, कहिले दायाँतिर कहिले बायाँतिर यसरी आराम गर्न सक्नुहुन्छ पेट दुखेको बेलामा। बिस्तारै खुट्टालाई खुम्चाइदिनुहोस्, त्यसपछि दुईवटा खुट्टालाई हातले छोप्नुहोस् र सास लिँदै चाहिँ आर्च गर्नुहोस् र ठ्याक्क यो धनुष जस्तो बाण जस्तो बन्छ, यसैलाई भनिन्छ धनुष आसना अथवा धनुर्वक्र आसना भनेर भनिन्छ। यो पेटको लागि चाहिँ एकदम मसाज हुने र चाहिँ पेट दुखेको बेलामा पनि राम्रो हुने र मणिपुर चक्रलाई एक्टिभेट गर्ने योगासना भएको कारणले गर्दा चाहिँ तपाईँहरूले यो योगासनलाई पनि आफ्नो दैनिकीमा समावेश गर्न सक्नुहुनेछ। र बिस्तारै सुपाइन पोजिसनमा जानुहोस् र ब्रिज पोज ब्रेन एरियामा चाहिँ ब्लड र अक्सिजन पुर्याउने भएको कारणले गर्दा पेट दुखेको बेलामा चाहिँ तनावहरू कम गर्नको लागि र मनलाई चाहिँ डाइभर्ट गर्नको लागि पनि एकदमै राम्रो योगासनमा पर्दछ। यसलाई सर्व अङ्ग सेतुबन्ध आसना पनि भनेर भनिन्छ। र बिस्तारै फेरि पहिलाको अवस्थामा फर्किदिनुहोस् र बिस्तारै फेरि पवनमुक्त आसना एक खुट्टाले गर्नुहोस्। पहिला सास फाल्दै जानुहोस् र सास 6 सेकेन्डसम्म रोक्नुहोस् र फेरि सास लिँदै पहिलाको अवस्थामा आउनुहोस्, फेरि सास फाल्दै ल्याउनुहोस्, 6 सेकेन्डसम्म रोकिनुहोस् र बिस्तारै फेरि सास लिँदै चाहिँ पहिलाको अवस्थामा जानुहोला। यसले चाहिँ हाम्रो शरीरको ग्यास निकाल्नको लागि, कन्स्टिपेसनको लागि, एसिडिटीको लागि गर्छ। दुईटै खुट्टालाई पनि गर्न सक्नुहुनेछ। बिस्तारै नर्मल ब्रिदिङमा आउनुहोस्, सास बिस्तारै फेरि दायाँ बायाँ गर्ने र ढिकी कुटे जस्तो माथि तल पनि गर्न सक्नुहुनेछ। यो पनि ग्यासको लागि, पेटको मसाजको लागि, ढाडको लागि, कम्मरको लागि, सबैको लागि पनि यो योगासना पनि राम्रो योगासना रहेको छ। तपाईँहरूले यसलाई पनि आफ्नो दैनिकीमा समावेश गरिदिनुहोस्, सजिलो छ। त्यसपछि तपाईँहरूले बिस्तारै सुतेर गर्ने योगासनामा चाहिँ सुप्त वक्रासना गर्न सक्नुहुनेछ। पहिला खुट्टालाई चाहिँ 2 फिट जति डिस्टेन्स राखिदिनुहोस्, हातलाई टी पोजिसनमा राखिदिनुहोस्। त्यसपछि बिस्तारै तपाईँहरूले दाहिनेतिर झुक्नुहोस् र सास रोकिदिनुहोस् 6 सेकेन्डसम्म र फेरि सास लिँदै 1 2 3 गर्दै आउनुहोस्, फेरि सास फाल्दै जानुहोस् र फेरि सास रोकेर राखिदिनुहोस् 6 सेकेन्डसम्म र फेरि बिस्तारै सास लिँदै आउनुहोला। यो एकदमै राम्रो हुन्छ पेटको मसाजको लागि। र बिस्तारै शव आसनामा चाहिँ लास्टको आसना हो यो, यसले पनि हाम्रो शरीरको लागि, प्यारासिम्पेथेटिक नर्भस सिस्टमको लागि एकदमै राम्रो योगासना रहेको छ। र बिस्तारै योगासनमा 10 मिनट जति चाहिँ आराम गरिसकेपछि बिस्तारै खुट्टा खुम्चाइदिनुहोस्, हातलाई नाइटोमा राखिदिनुहोस्, सास लिँदै पेटलाई माथि तल माथि तल फाल्दै तल गर्नुहोस्। 3 3 3:3, 4:4, 5:5 गर्न सक्नुहुनेछ। यसलाई बेली ब्रिदिङ भनेर भनिन्छ। यो एकदमै राम्रो हुन्छ पेट दुखेको बेलामा। र बिस्तारै दाहिने साइडबाट सुत्नुहोस् र उठ्नुहोस्। त्यसपछि अब लास्ट योगासनमा तपाईँहरूले अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुन्छ। यसले चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई अथवा इडा नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडीलाई एक्टिभेट गर्नको लागि र दुखाइ, शरीरमा भएका दुखाइहरूलाई कम गर्नको लागि उत्कृष्ट योगासना रहेको छ। यो पनि तपाईँहरूले 10 मिनट 15 मिनटसम्म गरिदिनुहोस्। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू तपाईँहरू समक्ष लिने जमर्को गर्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ हेल्थ, बाई।